ल, आज चाहिँ तपाईँहरूको माझबाट मैले माझमा एउटा बेस बिम राख्ने कि स्ट्र्याप बिम राख्ने कि कसरी घर निर्माण गर्ने भन्ने सन्दर्भमा मैले भिडियो लिएर आएको छु। सबैभन्दा पहिले तपाईँहरूले घर निर्माण गर्दै गर्दाखेरि भोलिको जोखिमलाई मध्यनजर गरेर भूकम्प रोधात्मक घर निर्माण गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। र तपाईँहरूले घर निर्माण गर्दै गर्दाखेरि हामीले गाउँपालिकामा गएर, नगरपालिकामा गएर नक्सा पास गरेरै घर बनाउनु पर्छ सबैभन्दा पहिला। र हामीले यो जमिनलाई परीक्षण गरेर तपाईँहरूले बेस क्यामेराम्यानले पर हेरेर गर्छ।
कहीँ गरेको छुइनँ मैले। यहाँ मच्छरले टोकेर म नबोलिकन गर्ने, म क्यामेरा राम्रो देखाउनु भएको त हो।
ल, सबैभन्दा पहिले तपाईँहरूले स्ट्र्याप बिम राख्ने कि बेस बिम राख्ने कि कसरी राखेर घर निर्माण गर्ने भन्ने कुरामा मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। सबैभन्दा पहिले हामीले घर निर्माण गर्नुभन्दा पहिले हामीले चाहिँ माटोको परीक्षण गर्नुपर्ने हुन्छ। र माटोको परीक्षण जस्तै तपाईँहरूको तल जमिनदेखि तल चाहिँ तपाईँको कालो माटो आयो अथवा तपाईँको दलदल आयो भने चाहिँ हामीले स्ट्र्याप बिम राख्नुपर्ने मुख्य हुन्छ, स्ट्र्याप बिम राख्नुपर्ने हुन्छ। र माटो चाहिँ एकदमै राम्रो छ, एकदम मजबुत छ भने तपाईँहरूले स्ट्र्याप बिम अथवा बेस बिम नराखिकन हामीले घर निर्माण गर्दाखेरि पनि हुन्छ। र त्यसमा पनि अब अलिकति माटो ठिकैको छ भने चाहिँ हामीले स्ट्र्याप बिम नराखिकन बेस बिम राखेर जुन हामीले यो माथि सिधै टाइबिम राखेर घर निर्माण गर्न सकिन्छ। र बाँकी यस्तै डिटेल्स जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बायोमा युट्युब च्यानलको लिङ्क छ, तपाईँहरूले गएर युट्युबमा गएर पुरा भिडियो हेरिदिनु होला। Thank you.